मैले हेरेको चाहिँ छुइनँ, तर मलाई लिङ्क्सहरू चाहिँ पठाइएको छ मेरो कतिजना साथीभाइहरूले। र त्यो के खासै चाहिँ के चाहिँ भनेको रहेछ त तपाईँले एकपल्ट जनाइदिनु भने अझै राम्रो।
प्रुफ दिनुपर्छ भन्ने छ तपाईँले जुन 22 तारिक सेप्टेम्बरको दिन चाहिँ कलकत्ता गएर सिटिङ गरेर फर्क्यो भन्नुभएको छ तपाईँले, है त्यसको चाहिँ प्रुफ दिनुपर्छ।
प्रुफ दिनुपर्छ भन्ने कुरा चाहिँ अब
दिनु सकेन भने चाहिँ तपाईँले मिडिया अगाडि नै माफ माग्नुपर्छ अनि उहाँले नमन राईज्यूले भन्नुभएको छ युवा मोर्चाबाट।
होइन, त्यो त केही छैन, त्यो प्रुफ ढिलो छिटो दिइहाल्नु पर्ने कुरा हो। हामी दिउँछौँ, समयमा दिइरहेको हुन्छौँ। अब यति हो, 19-20 हुनसक्छ, 22को बदली 23मा गएको हुनसक्छ, त्यो अर्कै कुरो हो। 19-20 हुनसक्छ, त्यसमा केही छैन। कलकत्तै गएको थिएन भन्दा चाहिँ अब उहाँले त्यो चाहिँ मलाई अब उहाँले क्लेम गर्छ भने चाहिँ त्यसको लागि चाहिँ म रेडी छु। उहाँले यति चाहिँ भन्नु पऱ्यो, कलकत्ता जाँदै गएको थिएन, कोहीसँग पनि बसेको थिएन भन्छ भनेदेखिलाई चाहिँ अब 19-20 हुन्छ, कोही बेला, कोही बेला हुन्छ नि अलिकति होइन। अब जस्तै मैले 16, 16.5 के अब त्यो ठक्कै कोही बेला माथि तल हुन्छ भने मैले याद गर्नुभयो होला तपाईँहरूले, म बोल्दा सोचेरै बोलेको हुन्छु। अनि 16, 16.5 दुइटामा एउटा भनेको थिएँ भनेर मैले रिपिटेडली आइदर 16 अनि नत्र भने 16.5, 16.5को कुरा गरेको छु, याद गर्नुभएको छ होला तपाईँहरूले। र यो मैले जानी जानी भनेको थिएँ क्या, यो 21 20, 21, 22, 23 बिचको कुराहरू हो। हामी त्यो सबै डिटेल्स सार्वजनिक गर्छौँ, नो प्रब्लम। के के मुद्दा हाल्छु पनि भन्नुभएको छ, के भन्दै थियो होइन, हालोस्, खुल्ला छ उनीहरूले, हालोस्, नो प्रब्लम, हालोस्।
हजुर, उहाँले मुद्दा
हाल्ने दम चाहिँ हुनुपर्छ है फेरि, तर मुखले मात्रै ट्याउ ट्याउ गरेर चाहिँ भएन फेरि। यो कुरो पनि याद गर्नुहोस्। त्यो आफू दुधको साँची बिरालो हुनुको लागि चाहिँ मुद्दा हाल्छु भनेर धम्क्याउने कामहरू चाहिँ, यस्तो डर देखाउने काम चाहिँ नगरोस्। किनभने हामी जतिको चिन्छौँ विमल दाजुलाई, यो मान्छेले केही चिन्दैन, बिचरालाई बलिको बोका बोलाएर लिएको छ, केही जान्दैन। उसलाई हिजो अस्तिदेखिको यिनीहरू त राशिदिनमा भने त भन्छ नि त्यो ओठ निचर्दा पनि दुध आउनेहरू, अलिकति स्टडी गरेर बोलोस्। तर यति चाहिँ हो, योपालि चाहिँ के चाहिँ एडमिट गरिदियो उहाँहरूले रियाक्ट गरेर भन्दाखेरि चाहिँ हाम्रो कुरो सुन्दै रहेछ, बोलेको हेर्दै रहेछ, अनि त्यस्तै रियाक्ट गर्छ भनेदेखिलाई चाहिँ 20, 22, 21, 23पट्टि नजाउँ, गएको थियो कि थिएनपट्टि जाउँ होइन, गएको थियो कि थिएनपट्टि जाउँ। अनि अर्को कुरो चाहिँ के छ भनेदेखिलाई चाहिँ त्यही प्रकारले रियाक्ट गर्छ भनेदेखिलाई चाहिँ 7 दिने थियो 15 दिने बनाएको होइन भनेर मलाई प्रुफ देखाओस्, त्यसमा पनि मलाई मुद्दा गरोस्। फाइटिङ फन्ड उठाएको होइन भनेर मलाई मुद्दा गरोस्। हामीले पैसा उठाउँदै उठाएनौँ। 2007देखि यता हप्तै पछि श्रमिकहरूको खुन पसिनाको कमाइबाट चाहिँ हामीले पार्टी फन्ड, फाइटिङ फन्ड भन्दै ट्रेड युनियनले काट्दै काटेन भनोस्, यो कुरो उहाँहरूले एक्सेप्ट गरोस्। भाटकबरको कुरो गरोस् उहाँहरूले होइन। मैले भने भाटकबरमा 762 जस्तो, मोटामोटी 762 जस्तो मान्छे थियो पहिला जब बन्द हुँदाखेरि। त्यहाँदेखि उपरान्त पछि झन्झन्डै 150 जस्तो वर्करलाई मात्रै लिएर कमान खोलियो। विमल दाजुको जगजक्तिमा, उहाँको रकरक्ती हुँदाखेरि 150जना जस्तो खोलिँदाखेरि त्यहाँबाट पछि फेरि 50-50 गरेर 100जना जस्तोलाई आज एड गरियो। मोटामोटी कुरो हेर्नुहोस् है, त्यो मोटामोटी 762 मैले भने त्यस समयमा नि तपाईँको, त्यस समयमा मैले एउटा रफली हिसाब लगाएको, त्यस समयमा नम्बरको कुरो हो भनेदेखिलाई 762मा माइनस 250 है, मोटामोटी भनौँ 512, 500 राखिदिउँ न।
750को जुन एउटा त्यो
तपाईँको मोटामोटी हामीले 500 नम्बर राखेर इन्टु 25,000, 25,000 राख्यो भने पनि 1 करोड 25 लाख।
यो 1 करोड 25 लाख चाहिँ केबाट उठाएको?
सुन्नु, यसो मैले भन्नु खोजेको सुन्नुहोस् है, के भन्नु खोज्दैछु भन्दाखेरि जुन समयमा भाटाकोर खोलियो नि त्यो समयमा कमानको दाम, नम्बरको दाम मोटामोटी हेर्नुहोस्, यो कोटा जस्तो मैले हिजो पनि भने, यो एउटा हामीले पाएको त्यो पर्जापट्टा केही छैन, खुन पसिनाले सिँचेको भन्छौँ नि, अनि कमानबाट कमाएको भनेको पक्का त्यो जेनेरेसन वाइज जेनेरेसन त्यो नहराउने, कसैले पनि लानु नसक्ने चाहिँ कमानको नम्बर हो। नयाँ इम्प्लोइमेन्ट हाल्दैन कमानको, हेर्नुहोस् जो रिटायर हुन्छ उसको बदलीमा हालिन्छ, त्यसले गर्दा नम्बर हुन्छ। अझै यो स्पेसली गुडरिकतिर त नम्बरबाट पनि बोलाइन्छ, जस्तै बानेसबेगतिर अहिले पनि कतिजनालाई नम्बरबाट बोलाइन्छ। जस्तै हामीले भन्थ्यौँ 56, 40, 42 जेठा, 12 जेठा भन्नेहरू, सायद बदमदाम त्यो गुड्रिकमा पनि त्यसै छ, 12 जेठा यस्तो सुन्नुभएको पनि नाम होला, त्यो उनीहरूको नम्बर हो। र यो नम्बर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ किनबेच हुन्छ। र यो समयमा हाम्रो लोकल मार्केट भनौँ न, लोकल मार्केटमा हो भने पनि 25,000 रुपियाँसम्म बिक्री हुन्थ्यो। झन् कम्पनीलाई सरेन्डर गर्दा त अर्कै हो कुरा।
यो इम्प्लोइमेन्ट सरेन्डर गरेको नम्बर होइन है। यत्रो मैले लाटा हिसाबले त्यति बेला 25,000 त को हिसाबले पनि 1,25,000 त त्यो त कम्पनीमा सरेन्डर गरेको होइन। एकअर्कामा किनबेच हुँदा त्यस्तो थियो भनेदेखिलाई चाहिँ कतिको चाहिँ घोटाला गरेको छ, यो होइन भन्नुहोस्। 762मा 762लाई इम्प्लोइमेन्ट दिएको छौँ भन्नुहोस्, जसको नम्बर थियो हामीले उसलाई दिएको छौँ भन्नुहोस्। उसलाई यो केही पनि थाहा छैन, केही पनि जान्दैन। अहिले सोध्यो भने कति पाउँछ भनेर थाहा छैन। हामीले मोटामोटी हिसाब गर्दाखेरि आज 20% पायो भनेदेखिलाई मोटामोटी 12-13 हजार हाम्रो श्रमिकहरूले पाउँछ। उनीहरूको 20% यसरी हुन्छ कसरी यो थाहा छैन, उनीहरूलाई सरोकार पनि छैन। तर हामीलाई सरोकार छ र चाहिँ बोलेको र कुरो ट्विस्ट गरेर चाहिँ कलकत्ता गएको थियो कि थिएन भन्ने कुरो होइन। त्यो कलकत्ता गएको नगएको कुरो भन्दा पनि मेन इम्पोर्टेन्टको कुरोहरू चाहिँ किन कम्प्रोमाइज गरेर आएर चाहिँ यहाँ चाहिँ आफूले चाहिँ 16% भन्दैछ। कुरा यहाँ हो, कुरो हाम्रो विरोध यहाँ हो। अनि किन आएर गर्छ उसको ट्रेड युनियन तल गएर उनीहरूको उहाँहरूकै ट्रेड युनियनले अब भोलिको दिनमा कुन मुखले बस्छ त्यहाँ? सबैले 20% भनेर डिमान्ड छ, देखिरहनु भएको छ, कभर गरे सबैले 20% भन्दैछ। त्यही जुन फ्रन्टल अर्गनाइजेसनको उनीहरूको महामहिम राष्ट्रिय अध्यक्षले चाहिँ मिडियामा 16.5 अथवा 16 भनिसकेपछि चाहिँ कुन मुखले उनीहरू जान्छ? अब भोलिदेखि त उनीहरू त नजान्दा पनि हुन्छ त, अन्त मिटिङ एटेन्ड गर्नु त बोनसको त उसको त अलरेडी यहाँ त डिस्करेज भएन। यसको चाहिँ विरोध किन सेटिङ, कहाँ सेटिङ गरेछ, को कोलाई भेटेको छ, प्रुफसँगै हामी गरेको हुन्छौँ।
आजै गर्दा मिल्दैन।
देखिरहेको छु, उहाँको सोमा पनि गएको छ, उहाँसँगै गएकोले त उहाँको फोटो खिचेको छैन। बङ्गालको मन्त्रीसँग गएको त एउटा त उहाँहरूले आफ्नै अफिसियल पेजमै छ दुईजना पञ्चायत समितिकोहरू, उहाँहरू कोसँग गएको त्यसै त बोल्दैनौँ नि हामी। कहाँसँग गएको, कोहरूसँग गएको उहाँहरू? यो कसको अफिसियल पेजमा छ तपाईँहरूको? यो आफै हेर्नुहोस्, यो कहिलेको, यो कसको पेज हो? यो कुरा यहाँसम्म पुग्छ नि, यहाँदेखि तानिन्छ नि, तथ्य बिना बोल्दैनौँ। अब यो चाहिँ एउटा ट्रेलर प्रिभ्यू जस्तो मात्रै हो तपाईँलाई, उनीहरूकैबाट आएकोमा यो हामीलाई आएको यहाँ यही यो कहाँ हो?
होइन, बङ्गालको मन्त्रीलाई गएर त कसैले पनि भेट्नु सक्छ नि, तर भेट्नुको मतलब सेटिङ गऱ्यो भन्नु चाहिँ मिल्दैन नि त।
अनि होइन कसैले भेट्नु सक्छ किन भेट्नुको मतलब भन्ने कुरो होइन नि। त्यही त भन्दैछु त, मन्त्रीलाई भेटे कि मालिकलाई भेटे, भेटिसकेर आएर चाहिँ मिडियामा चाहिँ ट्रेड हुँदा हुँदा चाहिँ कसरी बोल्छन् 80% पाउँछ भनेर? यसमा शङ्का नगरेर केमा शङ्का गर्नु? मिटिङ भएको भएकै छ, तल बुलडोजिङ गरेको छ, बाहिर चिच्याइरहेको छ, भोक भोकै कराइरहेको छ। त्यो बिचरा एउटा ट्रेड युनियनको उनीहरूको के मिलेन रहेछ, पस्नु दिएको छैन। त्यो भाइहरू बिचरा भोक भोकै गिटार बजाएर कराएर चिच्याएर बसिरहेको छ, स्वर सुकाइरहेको छ, 20% दिनु भनेर सिलगढीको त्यस्तो गरममा। यो सबै कुरो भइरहेकोमा चाहिँ ऊ चाहिँ प्वाक्क किन बोल्नु? के छ कारण बोल्नुमा? यसमा विरोध हो नि त हामीलाई, यस्तो नीति चाहिँ चल्दैन भनेर। अनि रियाक्ट गर्छ भने सबै कुरोमा गरोस्। उनीहरूले मैले बोलेको जुन 22 को भन्दैछ त्यसमा पिन पोइन्ट गर्छ भने यो अरू कुरो पनि रियाक्ट गरोस् उनीहरूले, होइन यो होइन भन्नुहोस्।
अरू
हाम्रो मुद्दा चाहिँ उनीहरूलाई गलत गर्नु भन्ने कुरो होइन, कतिवटा कुरो गरिरहेछ, हामीलाई सरोकार छैन। हामीलाई धेरैजनाले नराम्रो भन्छ। हाम्रो मुद्दा चाहिँ उनीहरूलाई रङ प्रुफ गर्नु होइन, हाम्रो मुद्दा चाहिँ हामी कसरी ठिक गर्नु सक्छौँ, कसरी राम्रो गर्नु सक्छौँ, कसरी राम्रो हुन्छ भन्नेपट्टि छ। नत्र भने यसरी होच्याउनु मात्रै, विकनेसै मात्रै देखाएर उनीहरूलाई होच्याउनु मात्रै हो भनेदेखिलाई त बसोस् न, म्यान्डेट दिएर आओस्, ऊ डल्लै आओस् मसँग, उनीहरूको भण्डाफोर गर्छु म भ्रष्टाचारको, उनीहरूको भाइ भतिजावादको म भ्रष्टाचार गर्छु। प्रुफ दियोस् न होइन भने आज कुरा गर्दिनँ, त्यस्तै कुरा अब लहरा तान्दा परा गरिदिन्छ है, मैले भनिरहेको थिएँ, कुरा तन्किँदै जान्छ नि त। हाम्रो जे छ खोजोस्, बोलोस्, हामी भन्छौँ। उसको एकजना म भन्दिनँ यहाँ काम गर्छ, इम्प्लोइमेन्ट पाएको थियो, बिचमा गभर्मेन्टले सस्पेन्ड पनि गरेको थियो, आज फेक सर्टिफिकेट एकजना क्लास फ्रेन्ड देखाइदियोस् त। हामीसँग पढेको, जस्तो म पढेको छु, स्कुल पढेको छु, म कलेज पढेको छु, मेरो क्लासमेट्सहरू छ नि त पुरा, त्यहीँ पनि छ। अब त्यही गोचा मोमो पनि दिपेन माले मेरो क्लास फ्रेन्ड हो। अब स्कुलको टाइमको, त्यो कलेज टाइमको, स्कुलको टाइमको कुराहरू छन्, थुप्रो क्लासमेट्सहरू छ। आज यो हाम्रो यो अब नामै भन्नु भने अलिकति प्रचलितहरूमा चिनिरहेको हाम्रो सदाफ, मोहम्मद सदाफ लयर पनि छ, त्यो थर्ड कोर्टको सायद एपिपी पनि होला। हामी स्कुलदेखि सँगै पढेको, यस्तो साथीहरू हुन्छ नि त थुप्रो होइन। एकजना साथी देखाओस् त लु। आज यसरी फेक सर्टिफिकेट देखाएर यहाँ काम पाइरहेको छ, हामी पछि लाग्दैनौँ नि। यो कसले गरेको? यस्तो अझै डिएमले एकजनालाई भनेको छ, सबैलाई नमुछ्नु भन्छ। डिएमले कसलाई चाहिँ यहाँ स्कुलमा फेक सर्टिफिकेटको केस गरेको छ, टेलिग्राफले कभर गरेको छ, मैले होइन, फेरि विवेक भाइले कभर गरेको होला त्यो स्टोरी, जोशी दासगुप्तले इन्भेस्टिगेसन गराएको, केस रेजिस्टर गराएको।
यस्तो दुई नम्बरीहरू भएर चाहिँ सुझी न बुझीमा आएर चाहिँ प्ल्याट्टै नबोलिहाल्नु, बलिको बोका बनाउँछ। हामी त भएको, हामी बुझेर जानेर दाजुलाई छोडेको हो। आज त्यो सुझी न बुझीमा आएर हामीसँग सिङ जुझाउने काम नगर्नु। पहिला आफ्नो हेर्नु धरातल कतिको बलियो छ, म ठिक जग्गामा उभिएको छु कि गलत मान्छेसँग उभिएको छु। उसलाई केही थाहा छैन, बोल्नु लायो बोल्नु लाउँछ है लाउँछ, नभए तिमीले बही लगाएको छौ भन्छ र बोलेको हो। र यो कतिवटा कुरो सोचेर बोल्नुपर्छ, नभए च्यालेन्ज छ नि, गरौँ न, आऊ जाउँ, आजै जाउँ। मैले अस्ति भन्दैछु,
उहाँहरूको भनाइ त तपाईँहरूले सक्छ भने चाहिँ 20% ल्याएर दिएको न,
अरे मैले भन्दैछु त अस्तिदेखि हिजो पनि भने यस्तो यस्तो बुद्धि भएकोले त बिग्रेको, सक्छ भने सक्दैन, अन्त सक्ने भए त हामी देखाइदिइहाल्छौँ नि, सक्दैन त सबै बुलडोज गरिरहेछ। यो हाम्रो क्षेत्रभित्रको कुरो होइन नि, सक्छ भने सक्छ भने, त्यसो भने उनीहरूले सक्छ भने देखाओस् त लु, देखाओस् त लु, त्यसो भने तिमीहरूले सक्छ भने।
तपाईँहरू पनि सक्नुहुन्छ नि 20% ल्याउनु।
यो है सक्ने कुरो होइन। यो कहाँसम्म निगोसिएसनमा आउँछ हेर्नुहोस्, यो एउटा पक्षको कुरो होइन नि, यो मालिक पक्ष बस्छ, सरकार बस्छ, श्रमिकको सबै, त्यो हाम्रो मात्रै होइन, उनीहरूको पनि बसिरहेछ गरेर। अनि के गर्नु राखेको उनीहरूको त्यो नेतृत्वहरूलाई? यसो गर्नु हुँदैन नि। उनीहरूले सक्छ भन्ने भन्दा पहिला हात उठाइरहेको छ, आफ्नो श्रमिक सङ्गठनको चाहिँ पठाइरहेको छ, किन श्रमिक सङ्गठन राख्नु?
भनेपछि भोलिको दिनमा गएर 16.5मा नै नेगोसिएट भयो भने चाहिँ
होइन, 16.5 हुन्छ हुँदैन त्यो भन्नु सक्दिनँ, त्यो गर्वको कुरो भयो भनेदेखिलाई त्यो अर्कै कुरो हो होइन।
सपोज भयो भने मानिलिउँ, तपाईँहरू त्यति बेला चाहिँ मान्नुहुन्छ कि मान्नुहुन्न?
हाम्रो भनाइ 20% दिनुपर्छ भन्ने छ, त्यसमा टेको फेरि हामी मान्छौँ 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 मान्दैनौँ भन्ने पनि छैन नि त। मैले हिजो पनि भनेको छु, त्यो काम ट्रेड युनियनको हो, नाकको काम नाकले गर्छ, मुखको काम मुखले गर्छ। यसमा यो ट्रेड युनियनको काम हो, मुख हुँदा हुँदा नाकले खाने कुरो आएन नि त। यो ट्रेड युनियनले निगोसिएट गर्छ।
ट्रेड युनियनले चाहिँ मानिदियो भने चाहिँ
एउटा कुरो याद गर्नुहोस्, कतिवटा पस्नु दिँदैन जबरजस्ती, अब ट्रेडको आफ्नै हुन्छ हेर्नुहोस्, रजिस्टर्ड ट्रेड युनियन हुनुपर्छ। मैले आज खोलेर म त्यहाँ एन्ट्री पाउँदिनँ, त्यहाँ एप्रुभल आएको हुनुपर्छ अनि मात्रै पस्नु दिन्छ, नभए त्यहाँ एन्ट्री हुँदैन। नाम अनुसार तपाईँको त्यहाँ कतिजनालाई तपाईँले पस्नु पाउनुहुन्छ, त्यो पस्नु पाउँछ। त्यसमा अनित थापाज्यू एज अ पार्टी प्रेसिडेन्ट पनि पस्नु पाउनुहुन्न, त्यो अलग्गै भिन्दै छ सिस्टम। त्यसले गर्दा ट्रेडको आफ्नै रेजिस्ट्रेसन हुन्छ। जस्तो हाम्रो युवा मोर्चाको रेजिस्ट्रेसन भिन्दै हुँदैन नि, युवा शक्तिको, सरी नारी शक्तिको आफ्नै रेजिस्ट्रेसन हुँदैन। हामी जुन छ प्यारेन्ट बडीको गोर्खा जन ए यो के अरे भारतीय प्रजातान्त्रिक मोर्चाको, हामी यसको फ्रन्टल भएर बस्छौँ। तर ट्रेडको आफ्नै भएको कारण त्यसको काम गराइ भिन्दै छ, त्यसमा उहाँहरूले गर्छ, मान्नु नमान्नु उहाँहरूको, तर उहाँहरूको निर्णयलाई जुन हिसाबले 20% हुनुपर्छ भनेर जुन टेक छ, जुन अडान छ उनीहरूको, त्यो अडानलाई सपोर्ट गर्ने नैतिक जिम्मेवारी हाम्रो हो, त्यो हामीले गरिरहेका छौँ।
भनेपछि ट्रेडले चाहिँ 16.5मा गऱ्यो भने चाहिँ होइन फ्युचरमा
र यो गरिरहेको बेला चाहिँ ऊ चाहिँ किन बाटो हुन्छ भनेको त्यो उनीहरूले हो। उनीहरूले गऱ्यो भनेदेखिलाई त अब त्यो त के हिसाबले गर्छ, त्यो एक्लै उनीहरूले गर्दा हुँदैन। त्यहाँ त एउटाले जे सुन्नुहोस्, एउटाले हुँदैन।
होइन, यहाँ त अहिले कस्तो खालको चलन आएको छ
त्यहाँ समन्वय समिति छ, त्यहाँ सबै ट्रेडकोहरू छ, त्यहाँ मालिक वर्ग छ, एडमिनिस्ट्रेसन छ, बुझ्नुभयो त। त्यहाँ गर्छ, कस्तो निर्णय निक्लिन्छ, हामीले यो निर्णय लिउँ र यो परिस्थितिमा भन्यो भनेदेखिलाई त हुँदैन। हगे हक मुते काट्छु भन्ने कुरो त आउँदैन नि त। तर उनीहरूले जे टेक लिन्छ त्यो टेकलाई चाहिँ हामीले समर्थन, नैतिक समर्थन दिनुपर्छ। र मैले भनेको चाहे जोसुकै होस्, प्रेसिडेन्ट होस्, उसलाई कसले अधिकार दियो 16.5 पाउँछ, 16% पाउँछ भन्ने? निगोसिएसनमा त अरू जान्छ नि त, आफ्नो आफ्नो जग्गा छ नि त। यसैले गर्दा एकतन्त्रे नीति गर्नु हुँदैन, जेमा पनि हस्तक्षेप गर्नु हुँदैन, जेमा पनि बाटो हुनु हुँदैन। यहाँ सिस्टम छ, प्रोटोकल छ, त्यो फलो गरेको हुनुपर्छ भन्नु खोजेको। यस्तो नेतृत्व केही नजान्नेले गर्दा चाहिँ यहाँ सिस्टमै लथालिङ्ग भएको चाहिँ यसले गर्दा हो भन्नु खोजेको।
भनेपछि भोलिको दिन ट्रेड युनियनले 16.5मा मान्यो भने तपाईँहरू पनि त्यसमा केही आपत्ति नै
अब मान्नु पऱ्यो नि त्यो त उनीहरूले, हामीले 16मा 17मा हामीले 18मा मान्यो भने पनि राम्रो हो। अन्त तपाईँहरूले मान्नुभएछ, केही थियो र त मान्नुभयो होला भन्नु पऱ्यो नि, होइन हुँदैन तपाईँहरूले मान्नु पाउँदैन भन्ने यो खालको त नीति भएन नि त। त्यो त मान्नै पऱ्यो नि, अभियसली मान्छौँ नि। उनीहरूको बसेर जुन निर्णयमा उनीहरू आउँछ त्यो त मान्नु पऱ्यो नि त। त्यो त हाम्रो एउटा नैतिक जिम्मेवारी हो नि। तर त्यसलाई सपोर्ट गर्नुको लागि, उनीहरूको टेकलाई सपोर्ट गर्ने पनि हाम्रो कर्तव्य पनि हो, नैतिक जिम्मेवारी पनि, त्यो हामीले गरिरहेको छौँ। लागि परेको बेला चाहिँ बिचमा आएर चाहिँ कहाँ कहाँ के के सेटिङ गरेर आएर हुँदैन। अनि भेट्नु पाउँछ पाउँदैन भन्ने कुरो होइन कुरो, यहाँ सेटिङको कुरा आउँछ, यहाँ ठिक्कै पारेर भित्रभित्र ह्यान्ड इन ग्लोभ्स हुन्छ, हात मिलाउने कुरा आउँछ। जनतालाई मैले भन्नु खोजेको त्यो हो नि त, जनतालाई चाहिँ एकदम बङ्गाल विरोधी, कुनी के विरोधी, जाति विरोधी भनेर आफू चाहिँ सुटुक्क मिल्नु खोज्नु चाहिँ यो खालको नीति चाहिँ काम लाग्दैन, यो खालको ढटुवारेपन हुँदैन, यो यस्तो चाहिँ गर्नु हुँदैन भन्ने कुरो मात्रै पाखण्ड भन्छ नि, यो पाखण्डीपन चाहिँ गर्नु हुँदैन भन्नु खोजेको।
भनेपछि जुन चाहिँ हिजो भएको प्रोमो को अध्यक्ष, केन्द्रीय अध्यक्ष अनित थापाज्यूले श्रम मन्त्रीलाई चिठी लेख्नुभयो, तपाईँहरूको भनाइ पनि 20%ै छ भनेपछि त्यो चाहिँ भनाइ मात्रै हो तपाईँहरूको। त्यो
कस्तो भएन, हाम्रो टेक हो नि अन्त अडान हो हाम्रो। तर त्यो हुनुपर्छ भन्ने त मिल्दैन नि त्यस्तो हो नि त। अन्त 17मा त गोर्खाल्यान्डै मागेर गरेको, केही न केहीमा लट्ठालिङ भएर आइपुग्यो त।
अनि श्रमिकको 20% त तपाईँहरूले ल्याउनु सक्नुहुन्न भनेपछि तपाईँहरूकोबाट कति ठुलो आशा गर्नु?
डेमोक्रेसी हो, छ नि त, डेमोक्रेसी छ, त्यहाँ बुलडोजिङ हुन्छ, त्यसले गर्दा टक्स भएको हो। अब आशा छैन, हेर्नुहोस् यो कुरोमा म आशा छैन। हामी चाहन्छौँ भने कि मेरो विचार के छ भनेदेखिलाई 20% पाओस्, यसमा मेरो सिन्सियरली एकदम मनभित्रबाट 20% पाओस् भन्छु। किन भन्दाखेरि हाम्रो दाजुभाइहरू छ त्यसमा, त्यो हाम्रो भन्नु मतलब त्यो जातिको भने होइन, मेरो त आफ्नै दाजुभाइहरू, म कमानको, मेरो आफ्नै काका बडाहरू, मेरो आफ्नै छेमा निनीहरू, मेरो आफ्नै भाइ बहिनीहरू कतिजना कमानमा छ, मसँगै हिँड्ने कतिजना भाइहरूको आमाहरू कमानमा काम गर्छन्, त्यसले धेरै असर पर्छ। त्यो असर पर्नु भनेको मलाई पनि असर पर्नु, त्यसले गर्दा म जेन्युनली चाहन्छु कि 20% हुनुपर्छ भनेर। म त चाहन्छु यो भएन भने कमानको त सबै उत्रेर यो त कमानै बन्द गरेर यो कमानै उखाल्दै हो जस्तो भन्छु नि। तर मैले चाहेर मात्रै हुँदैन नि, मैले चाहेँ भनेदेखिलाई त कमान उखालेर बस्ती बनाऊ भन्छु नि, हाम्रो जमिन आफ्नो भन्छौँ।
अनि तपाईँहरू त अहिले म्यान्डेट भएको पार्टी होइन, पञ्चायत समिति पञ्चायत तपाईँहरूको छ, जिटिए तपाईँहरूको छ, नगरपालिका तपाईँहरूको छ।
म्यान्डेट हुनु अर्कै कुरो, जहिले तहिले यो म्यान्डेटको कुरो होइन। हेर्नुहोस् यो जहिले तहिले आज मात्रै हाइप भएको कि यो अझ सोसियल मिडिया भएर हाइप भएको, यो बोनसको यसरी नै हुन्छ, जहिले तहिले यसरी नै हुन्छ।
तर आजको दिनमा आएर विमल गुरुङको नेतृत्व हुँदा त कहिले यसरी मिटिङ भएको थाहा पाएनौँ त हामीले, तर यसरी पब्लिकली कहिले थाहा पाएनौँ नि।
होइन कस्तो हुन्थ्यो है, किन हुन्थेन, पुरा बुलडोजिङ हुन्थ्यो। नो सोसियल मिडिया थिएन नि त, यो प्रकारको सोसियल मिडिया हुन्थेन नि त, सबैभन्दा चाहिँ होइन कोही बेला पाउँथ्यो।
तर 20% नै पाउँथ्यो नि त।
त्योभन्दा अगाडि विमल गुरुङको त त्यो आज 17 7देखि उता त्योभन्दा अगाडि पनि त थियो, त्योभन्दा अगाडि पनि त कम्ती पाएको, त्यति बेला पनि त उता सभा उता पार्षद त थियो। मैले भने त अन्त 15 दिन बनाएँ 2 हप्ताको, एक घन्टा बेसी काम गराउँदैछ। यो हेर्नुहोस् न, 1 घन्टाले हिसाब जोड्नुहोस् न। यसरी 772 62जनालाई स्वाट्टै घटाइदिएर 250 300 बनाइदिएपछि त कम्पनी खुसी हुन्छ नि त। त्यहाँ पनि हेर्नुहोस् न, खालि जे गर्दैछ त्यो पछिको कथाहरू हेर्नुहोस् न, त्यो पछिको जुन चित्कारहरू छ नि, अब हाम्रोतिर हो भने 1 घन्टा दिनमा 1 घन्टा एक्स्ट्रा काम गराउँदैछ। यो होइन भने मुद्दा गरोस्, को बोल्यो भन्ने हुँदै थियो उसले मुद्दा गरोस् होइन लगाएको भनेर। 1 घन्टा जुन ब्रेक हुन्थ्यो नि खाने, त्यसलाई पनि जोडेर 1 घन्टा एक्स्ट्रा काम गर्नुपर्छ दिनमा श्रमिकहरूले।
भनेपछि तपाईँहरूको ओभरअल बुझ्दा चाहिँ विमल गुरुङज्यूले चाहिँ 16.5 चाहिँ पहिल्यै भनिदिँदाखेरि त तपाईँहरूलाई आपत्ति भएको, मोटामोटी भरको तपाईँहरूको पनि त्यसमै मिलिसकेको छ भन्ने
अब यस्तो एड गरेको चाहिँ भन्नु, त्यो गऱ्यो भनेदेखिलाई त उसलाई दिन्छ नि खुसीले। यस्तो प्रकारको कम्प्रोमाइज भएको छ। होइन, आपत्ति भन्ने होइन, मिलेको छैन है। त्यही त कसरी चाहिँ भन्नुहुन्छ मिलेको?
अहिले मान्छु भन्नुहुँदैछ त।
अरे अरे कुरा मान्छु भन्नु, उनीहरूले ट्रेडले जुन एउटा निगोसिएसनमा आउँछ त्यो हामीलाई मान्य हुनुपर्छ भन्ने कुरा हो नि त। त्यो उनीहरूको मान्य हुनुपर्छ, मान्छु कहाँ भनेको हो त, त्यो मान्य हुनै पर्यो नि त। त्यो त सिस्टम हो नि त, उनीहरूले कुनमा डिसाइड गरेर आउँछ अल्टिमेटली। अहिले त मान्य छैन नि, तर उनीहरूले केही पनि नचल्दाखेरि जुन एउटा पर्सेन्टेजमा उहाँहरू मान्छ त्यो हामीलाई मान्छ, त्यसमा हाम्रो छैन नि एक्लै। जेबी तामाङज्यू र भरत ठकुरीको मात्रै कुरा होइन नि, ज्यू भरत ठकुरीज्यूको मात्रै कुरा, बुझ्नुभयो त? त्यहाँ त सबै गइरहेको छ, देख्नु भएको छ।
अनि यहाँ त अहिले कस्तो खालको चलन आएको छ भन्दा यदि भनेको जस्तो अमाउन्ट भनेको जस्तो पर्सेन्टेज पाएन भने हामी सेटिस्फाई थिएनौँ, हामीले सिग्नेचर गरेनौँ र श्रमिकलाई थाप्छौ भने थाप, थाप्दैन भने नथाप भन्नेसम्म पनि स्थितिहरू हामीले योभन्दा अगाडि देखेको छौँ नि।
कसरी होइन होइन होइन, त्यस्तो होइन, तपाईँको त्यस्तो होइन।
त्यसरी अन्यलमा राखेर
अब त्यो स्थिति अन्यलमा राख्ने कुरा आउँदैन, त्यसमा हुनसक्छ अब नैतिक जिम्मेवारीको कुरा आउँछ। अब हुनसक्छ कोही बेला त्यस्तै परिस्थिति आउँदा मान्दै नमान्दा, त्यो हुँदाखेरि हामी एउटा ट्रेडले भनेको नमान्दाखेरि हामी त त्यसो भने त थाप पनि भन्दैनौँ, नथाप पनि भन्दैनौँ, किनभने यो कम्तीको यो यसको चाहिँ हामी सुन्नुहोस् टाउको जो यसको जिम्मेवारी हामी लिँदैनौँ भन्ने हुन्छ, नत्र भने कमान बन्द हुने अवस्था हुन्छ।
त्यो त टाउको जोगाउने काम भइहाल्यो नि।
कमान बन्द भयो भने कसले जिम्मा लिन्छ? यसले गर्दा त यो अल्लपत्रै बोल्ने कुरो होइन, यो एकदमै सेन्सिटिभ इस्यु हो। यसले गर्दा हामीले विरोध गरेको, हामीले मात्रै सबैले विरोध गरेको चाहिँ किन चाहिँ बाठो भएको भनेर र त त्यहाँ भइरहेछ। यो टेक्निकल कुरो हो। त्यहाँ भइरहँदा चाहिँ बाहिर आएर चाहिँ कसरी चाहिँ बोल्दैछ यति यति
सबैले त कसले पनि भनेको छैन, किनभने धागो ब्रह्म बाहेक अरू कसैले पनि यो विषयमा प्रतिक्रिया
गरिरहेको छ। अनि हामी सत्तासीन पार्टी भन्नुहुन्छ भने सत्तासीनले प्रतिक्रिया गर्छ त। अब उसले गरेकोमा अब मनभित्र भोलिको दिनमा कुनै काहीँ समयमा उसको ट्रेड युनियनले पनि गुनासो पोखिरहेको हुन्छ। अहिले पो अप्ठ्यारोले त भनिरहेको होला नि, ए यो बुढोले कसो नथाहा पाएको होइन नि, यसो गर्छ यसै गर्छ जहिले तहिले हामीलाई पठाएर बिचमा बाठो भयो अब भन्नु पनि अप्ठ्यारो भनिरहेको होला नि, अभियसली भनिरहेको हुन्छ नि। तर प्रेसमा भन्नु भएन, जोगाउनु पऱ्यो आफ्नो पार्टीको लिडरलाई। नभए त त्यो प्रेसमा त अन्त बाठो किन हुनु उनीहरू, अरू किन बोल्नु? जब बोनसको कुरा आउँदैछ र मैले कुरो लागेको बिज्यो भनेदेखिलाई त नभए त उनीहरूको ट्रेड युनियन थियो त, ट्रेडले किन हामी मिलाइरहेको छौँ महकुमाकोहरू किन अरू पार्टीको बाठो भएको भनेर त रियाक्ट त ट्रेडकोले गरेन, रियाक्ट त त्यहाँ उसँगै हिँड्ने उसको त्यो झोलेले गर्यो।
कुरा त त्यहाँ छ नि त। रियाक्ट त ट्रेडबाट पनि गरेन नि त। हामीले रियाक्ट गर्दा मैले रियाक्ट गरेँ as a sub division president मात्रै भएर रियाक्ट गरेको होइन, म एउटा कमानको छोरो भएर रियाक्ट गरेको। अनि म पनि त्यहाँ गएर आफै पनि एकदमै व्यक्तिगत रूपमा त्यहाँ उभिएर उहाँहरूको डिमान्ड टेकलाई समर्थन गरेर नैतिक समर्थन दिएर त्यहीँ गएर आएर राति 9 बजीसम्म बसेर आएको हो नि त। त्यसले गर्दाखेरि तपाईँ किन बाठो हुनुहुन्छ भन्ने कुरा हो नि त मेरो। यो सेटलमेन्ट हो, केमा चाहिँ सेटलमेन्ट पनि सेटलमेन्ट गर्ने बानी हो नि त।
तपाईँले फेरि मान्दै मान्दिनँ पनि भन्नुभएको छैन नि त।
के चाहिँ
यदि भोलिको दिनमा सेटलमेन्ट 16.5मा आयो भने मान्नु पनि पर्छ।
मैले भने त म प्रेसिडेन्ट हो भने त्यहाँको र मेरोमा म्यान्डेट दिएको छ भने म त मान्दिनँ नि। तर त्यहाँ त हाम्रो त नैतिक समर्थन हो नि त। म त तिमी मान तपाईँ मान भन्ने अवस्थामा छुइनँ नि त। जे छ त्यो गर्नुपर्छ नि त। र त आफ्नो एउटा सिस्टम मैले भने प्रोटोकल छ, त्यो अनुसार काम गर्नु पऱ्यो नि त।
यो चाहिँ कस्तो देखियो भन्दा चाहिँ अब यो चाहिँ जस्तो एउटा न्युज च्यानलमा क्या कुनै पनि खबर कुनै पनि च्यानलले ब्रेक गर्दा अरू च्यानल वाल्ला परेको जस्तो हुन्छ नि, त्यस्तै देखियो क्या।
त्यो देख्ने कुरो होइन, सिस्टम छ, प्रोटोकल छ, त्यो
होइन विमल गुरुङज्यूले चाहिँ
त्यस्तो देखिएको छैन। त्यो हुनु नदिएको मात्र हो। त्यहाँ जे छ उनीहरू हुन्छ, भइरहेको छ। हेर्नुहोस्, मिटिङ छ, अझै छ। अब यसले चाहिँ के छ, मालिक पक्षलाई बुस्ट गर्यो नि त। के भन्नुहुन्छ यहाँ लागि परेको छ एउटा लिडरले चाहिँ होइन यति भए हुन्छ भन्ने खालको कुरा गर्दाखेरि के जान्छ मेसेज, कसलाई सजिलो हुँदैछ यसले? यसले श्रमिकको पक्षमा उभिने नेतृत्वहरूले होइन हामीलाई 20% चाहिँ चाहिन्छ भन्ने मान्छेलाई फाइदा हुँदैछ, मोरल बुस्ट हुँदैछ कि मोटामोटी हाम्रोहरूलाई यहाँ यसमा काहीँ न काहीँ ड्यामेज भइरहेको छ र फाइदा मालिक पक्षलाई हुँदैछ कि कसलाई हुँदैछ, हेर्नुहोस् न यो कुरो। र हाम्रो आपत्ति हो नि त।
तपाईँको स्टेटमेन्टले पनि त मालिकवर्गलाई फाइदा हुन्छ।
कसरी
तपाईँले भन्नुहुँदैछ यदि सिचुएसन त्यस्तो भयो भने हामी 16.5मा पनि मान्छु भन्नुहुँदैछ त।
मान्छु, कहाँ भनेको छ ट्रेडले कसरी यस्तो भाइ, यो कुरो ट्विस्ट गरेर हुँदैन।
मान्नुपर्छ भन्नुभयो तपाईँले।
ट्रेडले जुन निर्णय लिन्छ त्यसलाई सपोर्ट गर्छौँ, मान्दिउँ न हामी आन्दोलन गर्छौँ भनेर हिजो भनेको हामी आन्दोलन गरिदिन्छौँ, मान्दिउँ न हामी कमान बन्द गरौँ भने हामी लु ठिकै छ, तर निर्णय उनीहरूको हातको कुरो हो।
एउटा टेक चाहिँ किन नभएको तपाईँहरूको?
यसरी बाट किन कसरी टेक हुन्छ, त्यो उनीहरूको जिम्माको कुरो पठाइरहेको छ।
एउटा टेकलाई चाहिँ जस्तो 20% चाहिन्छ भने चाहिन्छ चाहिन्छ भन्ने चाहिँ किन राख्नु?
चाहिन्छ चाहिन्छ भनिरहेको छ, अन्त चाहिन्छ चाहिन्छ भन्दा त यस्तो भइरहेको छ, यसो गरिरहेको छ, अनि त्यसलाई ट्विस्ट एन्ड टर्न गरेर त हुँदैन।
अनि भोलिको दिनमा ट्रेडले मिल्यो भने त हामी मान्छु भन्नुहुँदैछ तपाईँले।
मैले मान्छु भनेको छुइनँ है, उनीहरूले जे गर्छ त्यो निर्णयलाई हामीले सर्वोपरि मान्नु पर्यो, किनभने म ट्रेडको होइन, जाने उनीहरू हो। उनीहरूलाई हाम्रो छ 20%देखि घट्नै हुँदैन त, ऊ हाम्रो पनि एक्लो हुँदैन नि त्यहाँ। आज एक्लो सिङ्गो यो रुलिङ पार्टीले मात्रै रिप्रेजेन्ट गर्नु पाउँछ यहाँ। यो पहाडको जिटिए क्षेत्रको बोनसको विषयमा रुलिङ पार्टीलाई मात्रै हामी यो अथोराइज गर्छौँ रिप्रेजेन्ट गर्नु, अरू पाउँदैन बोल्नु भन्यो भनेदेखिलाई त हामी त 20मा मान होइन भने आन्दोलन मान्दैनौँ भन्छौँ नि। तर हामी सिपिएमको अरू अरू यो किसान कुनै के भन्नेलाई चाहिँ हामीले कसरी तिमीहरू नमान्न भन्नु, त्यो त थोप्ने कुरो आयो नि त। तपाईँले यहीँ त बुझ्नु भएको छ नि, समन्वय समिति छ नि त। हामीले जेबी दाजुलाई भन्नु सक्छौँ नि, हामी भरत ठकुरीज्यूलाई भन्नु सक्छौँ नि, भोलिको दिनमा साह्रो चित्त बुझेन भने वर्कआउट गर्नुहोस्, मान्नु हुँदैन भने विरोध जनाएर आउनुहोस् भन्छौँ नि। वर्कआउट गर्नु टाउको लुकाउने काम होइन, त्यो वर्कआउट गर्छ नि त उनीहरूले भने जस्तो पुगेन भने। तर त्यहाँ अरू पनि छ नि त। हाम्रो सिङ्गो 100% हाम्रो भए त हामी मान्थ्यौँ नि, हामी के कसो हुन्छ मान्दै मान्दैनौँ, जेसुकै होस् भन्थ्यौँ नि। तर त्यहाँ हामी डल्लै छैनौँ नि त, कुरा यहीँ त बुझ्नु भएको छैन। त्यहाँ सबै ट्रेड युनियनहरू बसिरहेको छ र सबै ट्रेड युनियन बसिरहेको बेला चाहिँ उसलाई चाहिँ कसले अथोरिटी दियो यसरी प्वाक्कै बोल्ने भन्ने कुरा हो। कुरोको चुरोै त्यही हो, बुझ्नु भएन? त्यो म्यान्डेट कसले दियो? हाम्रो क्वेसन त्यो छ कि कहाँ सेटिङ गरेर यहाँ पाहाडमा फेरि यो बिगार्नु आएको, अशान्ति गर्नु, कि कहाँबाट चाहिँ यो सबै ट्रेड बसेको भड्खालोमा हाल्नु, कहाँ सेटिङ के छ यसको पछाडिको चाल, यो पछाडिको उद्देश्य के छ? यो हामी शङ्कास्पद लागेर कि मालिक पक्षसँग बस्यो कलकत्ता गएर, कि मालिकले सट्टै केही सेटिङ गरिदिएर चाहिँ तिमीले यसरी यसलाई एकतालाई यसरी ब्रेक गरिदेऊ, यो भइसकेपछि त ब्रेक भइरहेको छ, काहीँ न काहीँ पहाडै अन्यलमा पऱ्यो, काहीँ न काहीँ मान्छे यो भइसक्यो। कति पक्षले त विमल गुरुङको त त्यो जे पनि गर्नु चाहने उहाँ विमल गुरुज्यूको अन्ध आफ्नो आफ्नो अन्धभक्त हुन्छ, उनीहरूले त जस्टिफाई पनि गर्नु थालिसकेको छ, यति पाए पनि ठिकै छ भन्ने। त्यो विभाजन गर्ने चाहिँ उसले लियो नि त, नत्र उसको बयान अघिसम्म पहाड सिङ्गो पहाड तलको पनि त्यो डल्लै सिङ्गो एक डल्लो परेर चाहिँ हामीलाई 20% चाहिन्छ भन्दै थियो नि त। तर भाँजो त त्यहाँदेखि आयो त यहाँ त कुरा त अन्त। अनि हाम्रो मात्रै सिङ्गो प्रतिनिधित्व हुने भने चाहिँ हामी मान्दैनौँ, तर त्यहाँ हाम्रो सिङ्गो प्रतिनिधित्व छैन। भोलिको दिनमा हाम्रो ट्रेडले एउटा कुरो मानेर अरू पाँचवटाले मानेन भनेदेखिलाई त्यही हुन्छ, किनभने यो डेमोक्रेसी हो, जसको धेर हुन्छ त्यहाँ भोलिको दिनमा हात उठा भनेर 6वटा 7वटा ट्रेड युनियन छ अरे, हाम्रोले मानेन, 5वटा 6वटाले हात उठाइदियो भने त हाम्रो त त्यहाँ त केही सिप लागेन नि त। यो कतिवटा कुरोहरू छ, यो टेक्निकल कुराहरू छ र यो आएर अलपत्रै बोल्नु हुँदैन। एकजुट भएर डल्लो परिरहेको बेला भाँजो हाल्ने काम गरेको छ। यो पछाडिको षड्यन्त्र र उद्देश्य चाहिँ के हो? जनता सचेत हुनुपर्छ भन्नु खोजेको।
जुन चाहिँ 48 घन्टाको अल्टिमेटम दिएको थियो नि तपाईँलाई, प्रुफ देखाउनु पर्ने, त्यो दिनु सक्नु भएन तपाईँले।
किन गरोस् न, मैले भन्दैछु, म त जनताको लागि भन्ने कुरो हो, उनीहरूकोमा दम छ भने गरोस् भन्दैछु त।
होइन, 48 घन्टा।
म देखाउँछु नि बिस्तारै, अहिले जस्तै दिएँ एउटा ग्रुप देखाउँछु नि, म तथ्य बिना बोलेको होइन। 19को 20 होला, 22मा नगरेर 23मा गएको होला, त्यस्तो हुन्छ नि। तर त्यो चाहिँ लुप होल्स देखेर मैले भने त सुन्दै रहेछ, कमसेकम रियाक्ट गर्यो, अलिकति दम देखायो, खुसी लाग्यो। यो रियाक्ट गरेपछि चाहिँ त्यो पछिकोहरू पनि हेऱ्यो होला, भाटकरको कुरो पनि आएर स्पष्टीकरण दियोस् होइन भनेर, न मसँग डिबेट बसोस्, उनीहरूको कोही बस्छ भने बसोस्, तर म्यान्डेट दिएर बसोस्, गलत भएको छ भने पब्लिक एपोलोजी उनीहरूले पनि गरोस्। त्यो पर रोपेको जमिन चापेको हो कि होइन भनेर पनि बसोस्, पार्किङ उसको हो भनेर प्रुफ देखाओस्, कागजपत्र देखाओस्। त्यो अहिलेको जुन पार्टी अफिस छ त्यो भाटकबरको कमानको होइन, यो मेरै थियो भनेर देखाओस्, कागजपत्र लिएर आओस्। सिंहबडी सिन्डिकेटको अघि सिंहबडीले कुनै उसको कागजपत्र देखाओस्, इन्क्रोचमेन्टको बनाएको, आओस् न कुरो। आज रमिते तेर्सोको पत्ताबुङसम्म जाने बाटै थियो, मैले छोपेर लुकाएर राखेको छु भनेर कोटाएर देखाओस्, कति करोडको छ, जानुहोस् अहिलेको जानुहोस्। पामा के अरे त्यो उकालो जुन माउन्ट हर्मनको जुन ग्राउन्ड छ, बुलडोजर ग्राउन्ड छ, त्यसको माथिल्लोपट्टि जाने बाटो छ, म त सिधै हुन्छ, अहिले जानुहोस्, गएर त्यहाँ बोर्ड हेर्नुहोस् कति करोडको छ, कहाँदेखिको सुरु भएको छ, कहाँ पुग्नु पर्ने किङ। त पत्ताबुङदेखि उता चाहिँ होइन, मैले यो अस्ति आन्दोलनमा अलिकति अप्ठ्यारो भयो, कहीँ लुकाएको छु भनेर अहिले खोलेर देखाइदियो भने हामीलाई प्रब्लम छ, देखाओस्। त्यो जामुने जाने बाटो, Singla road to Jamune, Singla road to Lapchego भनेर जामुनेमा बाटो कसरी बनियो देखाओस्, त्यो प्रमाण लिएर आओस्। उसले लगाएको नोकरीको म नाम पछि भन्छु, दुईजना पक्का हो भनेर सर्टिफिकेट लिएर आओस्, क्लास फ्रेन्ड लिएर आओस्, स्कुल पढेको फोटो देखाओस्। कुरा गर्छ भने त यो सबै कुरा गर्नु पऱ्यो नि त। एउटामा मात्रै जहाँ चाहिँ अलिकति गल्ती भयो अरे 19को 20 भयो, गलत होइन है, फेरि झुट बोलेको होइन, 19को 20 भएको भनेको। त्यसमा म मुद्दा गर्छ भने आओस् न, यो सबै कुरामा गरोस्, बसौँ, बाटोको पनि कुरा गरौँ। आज त्यहाँको उहिलेको बुढापाकाले रोपेको, पूजा गरेर रोपेर बर पिपलको धुमधाम बिहा गरेको रुख डङ्की डङ काटेर अहिले उसको जमिन भनेर क्लेम गरेको छ, त्यो उसकै हो भनेर प्रुफ देखाओस्। त्यहाँको बुढापाकाले होइन यो रोपेको हामीले उसको बाजेको जमिनमा हो भनेर देखाओस् त लु, हामीले पहिला जबरजस्ती इन्क्रोच गरेको थियौँ भनेर, उहाँले मैले बल मिचाइ गरेर हाम्रोबाट खोसेको होइन पावरमा हुँदा भनेर भन्नुहोस् त लु, देखाओस् न यो कुराहरू। अझै निकाल्दै जान्छौँ, यो अझै उता जान्छौँ, देखाओस्। नीतिको कुरा गर्छ भनेदेखिलाई कतिवटा जनसभा र फाउन्डेसन डे त्यहाँ भइसक्यो, कहाँ भएको छ भेन्यू, जहिले तहिले कहाँ भएको छ? कञ्चनजङ्घाको हस्टेलमा। त्यहाँ स्टुडेन्ट बसेको बस्दैन, सेसन चालु छ कि छैन? छैन भने मलाई भन्नु के पनि छ नि। स्टुडेन्ट बसिरहेको छ स्कुलमा, हस्टेलमा राखिरहेको छ, त्यही माथि राजनीतिक प्रोग्राम गर्ने यस्तो अनैतिक व्यक्तिहरूले चाहिँ नैतिकता कुनै के मिति अल्टिमेटम भन्ने कुरा नगरोस्, पहिला आफ्नो हेरोस्। हामीले त छोडेर आएको त्यस्तो नीतिहरू देखेर सुझी नबुझीमा आएर त्यहाँ बाटो हुने काम छैन, केही पनि जान्दैन उनीहरूले, 17सम्म पनि थिएन। अझै त्यहाँ त कतिजना त लिडरहरू छ, अहिले कतिले त पार्टी छोडेर अरू पनि छ। स्थितिकै कुरा गर्नु भनेदेखिलाई 17को आन्दोलनको कुरा गर्नु भने हाम्रो दिनेश थिङ दाजुहरू छ, म विटनेस ल्याउँछु, म विटनेस हो। आज त्यहाँ पार्टीमा छ कतिजना छैन पनि, अलिकति एक्टिभली पोलिटिक्समा आउनु पनि कोसिस गर्दैछ। घटना कुरा गर्ने शहीद हुँदाको म को कुन चाहिँ शहीदको पनि नाम भन्दिनँ, म आयो भने भन्छु। त्यति बेला नि लुकी लुकी आएर नि मैले बोलेर युवाहरूलाई थमथमाउनु परेको छ। त्यहाँ कतिजना नेतृत्व आज ट्याउ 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 बोल्दैछ नि, काट्नेवाला थियो, उम्लिरहेको थियो युथहरू। आज योहरू यहाँ बाघ थाहा भएर एक दिन पनि पातले बसदेखि उकालो जान्दैन, दाजुको पछि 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 हिँड्नु मात्रै छ, माथि जानु हामी, मर्नु हामी, यहाँ नेतागिरी गर्ने योहरूलाई आज बोलेछ भने काट्छौँ भन्दा त नबोलेको थमथमाउनु लास्टमा त्यति बेला आलोक तिमी बोल्देऊ तिमीलाई केटाहरूले मान्छ भन्दा म टाढी पार भएको पनि लुकी लुकी आएर मैले बोलेर त्यसो गर्नु थमथमाएको म र दिनेश थिङ दाजु हो। अहिले दिनेश थिङ दाजुलाई बोला यस्तो लिडरहरूले यहाँ ठुल्ठुलो कुरा गर्नु सुहाउँदैन। तिन चारजना नेतृत्व त अझै कुरा गर्नु, म नाम भन्छु, आन्दोलनमा नि पातले बस्ती उकालो देखाओस् त उभिएको एउटा सेल्फीहरू तल लुकी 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 कुरा गरेर आज ठुल्ठुलो कुरा गर्दा यस्तै मान्छेले डुबाएको। यो सुझी न बुझीमा नाक थाप्ने हुँदा जब गल्ती गर्छ नि त्यति बेला तपाईँ गलत भन्नु सक्नुपर्छ। हामीले त घुममा मैले जिन भेटेको भाषण भन्नु बित्तिकै म निकल दाजु देवेन दाजुले गलत बोल्नुभयो यो भन्ने मान्छे हो हामी त्यति बेला पनि। आज निकल दाजु त हुनुहुन्न, देवेन दाजु हुनुहुन्छ, उहाँले भन्नुहुन्छ मैले जिन भेटेको भन्दाखेरि लेबुङको यो घुमको जनसभामा 7-8 को बेलामा। तर जब त्यो म गोली ठोक्छु भने नि त्यसलाई हामीले जुन दिन जस्टिफाई गऱ्यौँ नि त्यही दिनदेखि विमल गुरुङ बिगारेको हामीले। त्यसले गर्दा गलत गर्दा लिडरलाई जस्टिफाई गर्नु हुँदैन मुनिकोहरूले, त्यस्तोलाई चाहिँ झोले भन्छ। सचेत समर्थक हुन सक्नुपर्छ। र यो रङ कुरो छ भने दाजु हामी यसको गरिदिउँ न खण्डन, बरु तपाईँले यसरी बोल्नु हुन्थेन, म गल्ती छु भनेर पब्लिक एपोलोजी गर्नुहोस्, यसमा तपाईँको भलाइ हुन्छ भन्ने। जब उसले क्याडरहरू पाउँछ नि तब उँभो लाग्छ। उसले हामीलाई बनाएको भन्छ नि, हामीलाई बनाएको भने अब आओस् त, हामीले छोड्दा ऊ बनियो कि हामी बनिरहेको छौँ? हामीले पो उसलाई बनाएको त। आज छोडेर रित्तो छ, उजडे चमन जस्तो उजाड छ। हेर्नुहोस् त, ट्यापेहरू त्यो ट्वाकेहरूलाई अहिले भर्खर भर्खर रक्सी छोड्नेहरू छ भन्नु पऱ्यो भने त पर्सनलपट्टि नजाउँ, नभए रिह्याब गरेर आएर यहाँ राजनीति गर्नेहरू छ। त्यस्तो हुँदैन नि, हामी त फिल्डमा खटेर काम गर्ने मान्छेहरू पो त।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, फिमेल हाइट 5.2 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21देखि 35 वर्षसम्म, स्यालेरी 58,900, फ्री एकोमोडेसन, ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। सर्ट लिस्टिङ भइरहेको छ। Future Vision Consultancy, near ISKCON मन्दिर, सिलगढीमा। कन्ट्याक्ट 9800866855।